नमस्ते, राधे राधे। आज म तपाईहरुको हातको बनावटको आधारमा तपाईहरुको भविष्य भनिदिनेछु। औंला कत्रो भयो भने तपाईहरुको भविष्य कस्तो हुन्छ, हात नरम छ भने कस्तो फल प्राप्ति हुन्छ, हाड छ भने कस्तो फल प्राप्ति हुन्छ भन्ने कुरा यो भिडियोमा थाहा पाउनुहुनेछ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। आउन सुरु गरौँ। सबैभन्दा सुरुमा हजुरले यहाँनिर औंलाको टुप्पामा हेर्नु, सबै औंलाको यो टुप्पामा यदि यहाँनिर चक्रको साइन छ कि शङ्खको साइन छ हेर्नुहोस् है। यसलाई भन्छ चक्रको साइन अनि यस्तो साइनलाई भन्छ शङ्खको साइन, जो कि घुमेको खालको साइनलाई शङ्खको साइन भन्ने गरिन्छ। र यस्तै पहाड जस्तो चिन्ह बनेको छ भने यसलाई सिप साइन भन्ने गरिन्छ, अर्थात् सिप चिन्ह भन्ने गरिन्छ। अब औंलाको प्रत्येक टुप्पामा यदि चक्रको साइन यस्तै चक्रको साइन छ भने यसलाई अति राम्रो मान्ने गरिन्छ। त्यस्तै शङ्खको चिन्ह छ भने यो पनि जस राम्रैमा गनिन्छ। यदि सिप चिन्ह छ भने यस्तो खालको चिन्हले दुःख दिने योग रहन जान्छ। यस्ता व्यक्तिहरूमा मानसिक टर्चर, प्रेसर, हैन, घर फ्यामिलीबाट टर्चर, धेरै कुराहरू सहनु पर्ने योग रहन जान्छ। अब यी साइन भएमा र हातको मोडेल अनुसार म तपाईलाई जानकारी दिन्छु भविष्यवाणी। यदि तपाईको औंलाहरूमा चक्रको साइन छ, हात एकदमै कठोर स्वभावको छ, एकदमै हार्ड टाइपको हतिल छ, छाम्दा पनि एकदमै हार्ड टाइपको छ, हैन, र औंलाहरू लामा लामा छन्, औंलाहरू लामा लामा छन् अनि यहाँनिरको हार्ट लाइन, माइन्ड लाइन र लाइफ लाइन एकदमै राम्रो देखिएको छ, लामो देखिएको छ र भाग्यरेखा स्पष्ट देखिएको छ भने यस्ता जातकले राम्रो पैसा कमाउने गर्छन्। तर यिनीहरूले अत्यन्तै धेरै मेहनत गरेर मात्रै प्रगति गर्ने योग देखिन्छ। अनि यस्तै यदि यहाँनिर चक्रको साइन छैन अनि यहाँनिर तपाईको शङ्खको चिन्ह छ, यस्तो खालको शङ्खको चिन्ह छ प्रत्येक औंलाहरूमा, यस्तो अवस्थामा यो हातमा भाग्यरेखा, हैन, भाग्यरेखा यस्तै छ भने पनि यस्तो अवस्थामा जातकले अलि बढी मेहनत गर्नुपर्छ सफलता प्राप्ति गर्नको लागि। र हात एकदमै कठोर छ भने त मेहनत गर्नै पर्यो, धेरै मेहनत गरेपछि मात्रै सफलता प्राप्ति हुन्छ भनेर बुझ्न सकिन्छ। त्यस्तै भाग्यरेखा पनि छ, हात एकदमै कठोर टाइपको छ, छाम्दाखेरि एकदमै कठोर टाइपको देखिएको छ र यहाँनिर प्रत्येक औंलामा सिप चिन्ह देखिन्छ भने यस्तो अवस्थामा अत्यन्तै धेरै मेहनत परिश्रम गरे पनि सफलता प्राप्ति गर्न गाह्रो गाह्रो पर्ने गर्छ। पैसा त कमाउँछन् यस्ता व्यक्तिहरूले, भाग्यरेखा छँदैछ, तर पनि अत्यन्तै धेरै खर्च, दाइ भाइ दिदी बहिनी इष्ट मित्र आफ्नो मान्छेमा बढी खर्च हुने भएको कारणले गर्दाखेरि, आफ्नो श्रीमतीमा बढी खर्च हुने भएको कारणले गर्दाखेरि यस्तो अवस्थामा अलिकति बढी पैसा खर्च हुने, कमाइकाज कम हुने, जसले गर्दाखेरि भाग्यमा थोरै सङ्घर्ष देखाउने गर्छ। यस्तो सिप चिन्ह पनि हजुरको औंलाको टुप्पामा देखिन्छ भने हजुरको हात एकदमै सफ्ट खालको छ, नरम खालको छ, हैन, र सिप चिन्ह छ भने यस्तो अवस्थामा मेहनत नगरेरै पैसा कमाउने योग चाहिँ रहन्छ, तर त्यो पैसा तपाईलाई टिक्दैन। त्यो पैसा कुनै न कुनै कारणले गर्दाखेरि आफ्नै मान्छेमा बढी खर्च हुने योग रहन जान्छ। हात नरम छ र भाग्यरेखा राम्रो छ र यहाँनिर चिन्ह तपाईको शङ्ख चिन्ह या त चक्रको चिन्ह छ भने यस्तो खालको हतिल्ला अत्यन्तै शुभ मान्ने गरिन्छ। यस्तो खालको व्यक्तिले राम्रो पैसा कमाउने योग रहन जान्छ। नरम हथेली, भाग्यरेखा राम्रो, चक्रको साइन भएमा अति सुन्दर मान्ने गरिन्छ। यस्ता व्यक्तिहरूले राम्रो पैसा कमाउने गर्छन्। त्यस्तै हजुरको औंलामा यदि यो धनुष आकारले बनेको छ, बराबर लेभलमा धनुष आकार छ, कान्छी औंला टपसम्म पुगेको छ, योभन्दा माथितिर पुगेको छ र यो गुरुको औंला सूर्यको औंलाभन्दा सानो छ, अर्थात् सूर्यको औंला अग्लो छ। यस्तो अवस्थामा एकदमै धेरै रिस्कमा कामहरू गर्ने गर्छन् व्यक्तिहरूले, हिम्मतिलो स्वभावका हुने गर्छन्, आँटिला स्वभावका हुने गर्छन्। कान्छी औंला टपसम्म पुगेको छ, जसले गर्दा account, money management, finance, financial management यी कुरामा अत्यन्तै राम्रा हुने गर्छन्, ट्यालेन्टेड हुने गर्छन्। यस्ता व्यक्तिहरूलाई कुनै पनि ठाउँमा कुनै सामान राखेका छन् भने त्यो सामान त्यही ठाउँमा चाहिन्छ। दायाँ बायाँ कसैले चलाइदिएको, यताउता सारिदिएको यस्ता व्यक्तिलाई मन पर्दैन। यस्ता व्यक्तिको पार्टनर पनि एकदमै अनुशासित हुनुपर्छ। यो कान्छी टपसम्म पुगेको छ भने यस्ता व्यक्तिहरूको पार्टनरको औँला पनि टपसम्म पुगेकै छ भने यस्ता व्यक्तिहरूको रिलेसन पनि राम्रो हुन्छ। यदि टपसम्म पुगेको छैन भने खटपट रहने योग रहन जान्छ। यस्ता व्यक्तिहरूको ब्यालेन्स मिल्दैन पार्टनरसँग, जसले गर्दा झगडा पर्ने योग रहन जान्छ। यो औँलाहरूमा यदि यहाँनिर सिधा लाइनहरू धेरै देखिन्छ भने के हुन्छ, यो अत्यन्तै शुभ मान्ने गरिन्छ। यस्तो अवस्थामा कुनै पनि व्यक्तिले काम छिटो बनाउने गर्छ। यस्तो लाइन भएका व्यक्तिहरूमा काम छिटो बन्ने गर्छ, प्रोसेस गरेको कामहरू छिटो रिजल्ट आउने गर्छ, तर त्यसको रिजल्ट नेगेटिभ पनि आउन सक्छ र पोजिटिभ पनि आउन सक्छ। र यही औँलामा हेर्नुहोस्, यदि यो औँलामा यहाँनिर तेर्सा रेखा देख्नुभएको छ भने यस्तो अवस्थामा तपाईँलाई ऋण लाग्न सक्छ, फ्यामिलीको ऋण धेरै हुने गर्छ। यस्ता व्यक्तिहरूले 30 वर्ष नपुग्दै ऋण तिर्न सक्दैनन्, 30 वर्षभन्दा अगाडि ऋण लिएर काम नगर्दा नै हुन्छ, डुब्ने योग बढिरहने गर्छ, ध्यान दिनुपर्छ। त्यस्तै औँला र हतेली हेर्दा गुलाबी कलरको हतेली देखिन्छ, हल्का हल्का रातो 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 रेड रेड टाइपको गुलाबी गुलाबी टाइपको हतेली देखिन्छ भने त्यस्ता व्यक्तिले ठुलो अमाउन्टको ट्रान्जेक्सन गर्ने गर्छन्, करोडौँ अरबौँको कारोबार गर्ने गर्छन्, अत्यन्तै राम्रो मान्ने गरिन्छ। त्यस्तै हतेली पहेँलो कलरको हतेली छ भने त्यस्तो पहेँलो कलरको हतेली भएका व्यक्तिमा खर्च बढी हुने गर्छ, इन्कम सीमित हुने गर्छ, एउटै क्षेत्रबाट इन्कम आइरहने हो, त्यो इन्कमले मल्टिपल व्यक्तिहरूलाई पाल्नुपर्ने योग रहन जान्छ। त्यस्तो अवस्थामा एउटा जागिर गरेर होस् या कुनै पनि क्षेत्रबाट लिमिट इन्कम आउने गर्छ, त्यही इन्कमले पुर्याउनु पर्ने हुन्छ फ्यामिलीलाई। त्यस्तै ब्ल्याक कलरको हतेली छ भने त्यस्तो अवस्थामा अत्यन्तै धेरै दुःख पाउने हतेली हो। यस्तो व्यक्तिहरूले बढी दुःख अति धेरै पाउने गर्छन्, चाहे विदेशमा गए पनि दुःख पाउँछन्, नेपालमा पनि दुःख पाउँछन्, यिनले दुःख पाएरै प्रगति गर्ने रहन जान्छ। शारीरिक तनाव बढिरहने गर्छ मानसिक भन्दा। त्यस्तै हजुरको यो हतेली कलर अलिकति बढी नाडीका रेखाहरू देखिएको जस्तो हतेली देखिएको छ भने यस्तो अवस्थामा यस्ता व्यक्तिहरूले जति धेरै मेहनत गरे पनि पैसा बचत भने कमै गर्ने गर्छन्। त्यस्तै हजुरको हतेलीमा यो भाग एकदमै ठुलो उठेको र यो भाग एकदमै सानो दबेको छ भने यस्तो अवस्थामा पार्टनरसिप व्यापार व्यवसाय पनि नगर्नुहोला। पार्टनरसिप व्यापार व्यवसाय गर्नुभयो भने डुब्ने खतरा बढिरहने गर्छ। यस्तो खालको हतेलीलाई पार्टनरसिप राम्रो छैन भनेर बुझ्दा हुन्छ। हतेलीमा हेर्दा जसको पनि धेरै रेखाहरू देखिन्छ, एकदमै धेरै अनकन्ट्रोल टाइपका रेखाहरू, काटेका रेखाहरू देखिन्छ भने त्यस्ता व्यक्तिको मानसिक समस्या बढी आउने गर्छ। मेडिटेसन, योगा, जिम गर्दा राम्रो रहने गर्छ। धेरै रेखाले काटेको मल्टिपल रेखाहरू भएको अवस्थामा त्यो रेखालाई राम्रो मानिँदैन। जसका रेखाहरू एकदमै साना साना थोरै थोरै रेखाहरू छन् ती रेखाहरू अत्यन्तै सुन्दर रेखा मान्ने गरिन्छन्। लिमिट रेखाहरू, हात नरम, एकदमै गुलाबी कलरको हतेली, औँलाहरू लामा लामा भएका व्यक्तिहरूले अत्यन्तै राम्रो पैसा कमाउने योग रहन जान्छ। त्यस्ता व्यक्तिहरू व्यापारमा हात हाल्दा हुन्छ, व्यापारबाटै करोडपति अरबपति बन्ने योग रहन जान्छ। हतेली अनुसार, औँला अनुसार तपाईँले धेरै कुराहरू थाहा पाउनुभयो होला। कुनै कुरा छुटेको छ भने जानकारी दिन सक्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आउने भिडियो उक्त कमेन्टको आधारमा मैले बनाउने नै छु। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।